दर्शकबिन नमस्कार, हामी यति बेला नेपाल स्नेही काखमा रहेका छौँ र दर्शकबिन तपाईँ सम्पूर्ण दर्शकलाई पक्कै पनि थाहा छ, नेपाल स्नेही काख एउटा त्यस्तो पवित्र घर हो जुन घरमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो बाटोमा बेसहारा भएर मनोरोगी चाहिँ बसिरहनु भएको हुन्छ। त्यही बाटोमा रहनुभएका मनोरोगीहरूलाई ल्याएर उपचार गरेर ठिक पारेर उहाँहरूलाई चाहिँ एउटा सुवर्ण जिन्दगी जिउने चाहिँ एउटा वातावरण क्रिएट गरिदिनु भएको छ नेपाली स्नेही काखले। श्री नेहा पोखरेलजी पनि हामीसँग स्क्रिनमा हुनुहुन्छ र सँगसँगै हामीसँग अतिथि हुनुहुन्छ जो अतिथि एकदम विशेष हुनुहुन्छ, किनभने उहाँहरूले पवित्र मनले चाहिँ श्री नेहा पोखरेलजीले जुन काम कदम चाल्नु भएको छ उहाँहरूको कदममा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। जुन यति बेला चाहिँ टहरा निर्माणको क्रममा पनि रहेको छ नेपाली स्नेही काख, जसले चाहिँ देशैभरि कोही पनि मनोरोगी नरहुन् भनेर चाहिँ टहरा निर्माण यति बेला धापाखेलमा जारी रहेको छ। त्यही टहरा निर्माणको लागि सहयोग गर्ने पवित्र मनहरू पनि आउनु भएको छ। हामी तिनैजनालाई स्वागत गर्छौँ, सबैजनालाई स्वागत छ।
हस्, thank you.
नमस्ते।
हजुर, thank you. नमस्ते।
शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम महेन्द्र श्रेष्ठ, म सामाकोशी टाउन प्लानिङमा बस्छु। आज चाहिँ मेरो जन्मदिन परेको भएर उसले चाहिँ यो टिभी भनौँ न स्नेह काखको दिनका दिन हेर्थ्यो कि म चाहिँ त्यति साह्रो हेर्ने गरेको थिएन। अनि मैले पनि एक दुई दिन हेरेँ, राम्रै लाग्यो। उसले चाहिँ अहिले अब तपाईँको बर्थडेमा चाहिँ होइन हामी चाहिँ एउटा सहयोग गर्नु यस्तो राम्रो पवित्र मनले यस्तो है, जस्तै विद्रोह आश्रममा त हामीले धेरै सहयोग गरिसकेका थियौँ, तर यहाँ चाहिँ विद्रोह त्यो भन्दा पनि धेरै मनोरोगीहरू अथवा चाहिँ धेरै गाह्रो भएको मान्छेले उहाँले ल्याएर है यस्तो सेवा गर्नु मलाई चाहिँ एकदम खुसी लागिरहेछ। त्यस कारण उसले भनेर जाउँ जाउँ, मेरो चाहिँ श्रीमती हो है, उसले चाहिँ धेरै हेर्थ्यो कि यो टिभी नि त हुन्छ, त्यसपछि म पनि जान्छु, जाउँ न त भनेर यहाँ आएको।
हजुर, जन्मदिनको यहाँलाई धेरै धेरै शुभकामना, सधैँ खुसी अनि सफलता मिलोस् होइन। यस्तो पवित्र काम गर्नु भएको छ, यस्तो पवित्र काम गर्न सधैँभरि मन लागिरहेको छ हजुरलाई।
अनि होस्, त्यो त मन लागिरह। अब यो मैले सुनेको थिएँ, हामीले अलिकति यहाँ चाहिँ फोन गरेर सोध्ने बेलामा के को आवश्यक छ भने अलिकति ट्राउजरको आवश्यक छ भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ यहाँको चाहिँ अब बहिनी दिदीहरूलाई ट्राउजर लगाइदिएका छौँ। र अनि धापाखेलमा पनि एउटा चाहिँ हाम्रो उहाँले राख्नलाई टहरो बनाउनलाई चाहिँ उहाँले 40-50 लाख जति चाहिँ आवश्यक छ भनेर चाहिँ टिभीमा पनि मैले सुनेको थिएँ कि ल हाम्रो पनि बर्थडे अलिकति भए सहयोग गरौँ न हाम्रो चाहिँ तर्फबाट भन्यो। अलि सबैले गर्दाखेरि पनि सहयोग हुन्छ, थोरै थोरै थोपाबाट पनि धेरै समुद्र बन्छ भनेको ल्याएर मेरो मनमा लागेर भयो। अनि आज चाहिँ यहाँ चाहिँ अलिकति सहयोग गर्नुको लागि चाहिँ आएको छु।
हजुरलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु जसले सरलाई यहाँसम्म लिएर आउनु भएको छ होइन। नेपाली स्नेही काखको बारेमा त मैले दर्शकलाई धेरै कुरा देखाइरहेको छु। तपाईँले आज यो पवित्र मनले सहयोग गर्न आउनु भएको छ, तपाईँको पनि नाम भनिदिनुहोस् अनि त्यस पछाडि कसरी यहाँ आउने योजना बनाउनु भयो त्यो भनिदिनु न।
मेरो नाम चाहिँ नि सुभद्रा श्रेष्ठ हो। अनि मलाई चाहिँ नि कसरी लाग्यो भने म चाहिँ नि सुरुमा त मलाई यो विषयमा थाहा थिएन। अनि युट्युब हेर्दा हेर्दा मैले एक दिन स्नेह बहिनीको युट्युबमा हेर्न पुगेँ। हेर्दा हेर्दा मलाई एकदम राम्रो लाग्यो, राम्रो पनि लाग्यो। राम्रो भन्दा पनि यत्रो मनोलाई यहाँ सेवा गरिरहनु भएछ होइन। यो त अब भनौँ बहिनी जस्तो आँटिलो साहसीले मात्रै गर्नु सक्ने काम हो यो होइन। त्यही भएर यो लागेर मलाई एकदमै मन छोयो। अनि छोएपछि चाहिँ नि एक दिन जानु पर्ला भनेर एकदम भेट्न यहाँ आउन एकदम रहर थियो। यही केही फङ्सन पारेर जाउँ भनेर यस उद्देश्यले पर्खाइमा बसेँ। अनि आज चाहिँ नि मेरो श्रीमानको बर्थडे पर्यो। बर्थडे पर्दाखेरि आज चाहिँ नि हामी चाहिँ नि बरु केही नगरौँ, घरमा एउटा टिका लगाउँ, त्यसपछि सरासरी स्नेह बहिनीकै जाउँ भनेर अनि त्यही उद्देश्यले चाहिँ नि उहाँलाई पनि लिएर यहाँ आउने इच्छा भएर यहाँ आएको।
हजुर, श्री नेहाजी, उहाँहरू आज एउटा एकदम विशेष दिनमा आउनु भएको छ होइन, पवित्र मनले चोखो मनले सहयोग गर्न आउनु भएको छ, उहाँको जन्मोत्सवको दिन आउनु भएको छ, के भन्नुहुन्छ?
एकदमै खुसी छु होइन, जन्मदिनमा तामझाम गरेर सबैलाई बोलाएर आफ्नो आफन्त कोही नटुटाएर अझै महँगोभन्दा महँगो होटेल बुक गर्ने पनि चलन छ होइन। त त्यो पैसा चाहिँ एउटा दुखीलाई गयो भने चाहिँ के हुन्छ त भन्ने उदाहरण चाहिँ उहाँहरू हो। र हामीसँग बर्थडे तिथि एनिभर्सरी मनाउने हरेक हातहरूलाई धन्यवाद भन्न चाहन्छु र एकदम धेरै धन्यवाद भन्न चाहन्छु उहाँको यस्तो शुभ दिनमा, यति असल मान्छे जन्मिनु भएको दिनमा होइन, को बर्थडे चाहिँ यहाँ छ। तातो लुगा सँगसँगै तातो छाना पनि दिने प्रयास गर्छ छ, त्यसको लागि एकदम धेरै आभारी छु। उहाँलाई सुख शान्ति खुसीले पछ्याइराखोस्, मेरो हृदयदेखि नै यो ईश्वरले आशिष दिउन् भन्न चाहन्छु।
हजुर, टहरा निर्माणको लागि उहाँहरूले आर्थिक सहयोग पनि गर्ने भन्नुभयो होइन, आर्थिक सहयोग गर्दै हुनुहुन्छ अरे। टहरा निर्माणको क्रम चाहिँ कहाँ पुग्यो, के हुँदैछ, यसको बारेमा थोरै जानकारी गराइदिनु।
हामीले अब बारहरू लाउँदै एउटा टरो त बन्यो होइन, सेफ्टी ट्याङ्की बन्यो, अनि त्यसपछि इनारहरू बन्यो, अनि हामीले बाटो पनि बनाउनु पर्ने भयो, त्यो एकदमै ऊ भएको भएर। अनि आदि उदीको लागि चाहिँ हामी सक्षम छौँ, तर पुराको लागि हामी सक्षम छैनौँ। त्यसको लागि हामी ऋणै लिने कि भन्ने पनि हाम्रो प्लान भइरहेछ।
हजुर
अब हेरौँ के हुन्छ। अब ऋणै लिएर ऋण प्राप्त भएर फेरि त्यसको ब्याज कसरी तिर्ने भन्ने प्रश्न चिन्ह पनि आउँदो रहेछ होइन।
अनि त्यो सबै कुरा मिल्यो भने चाहिँ 1.5 महिनामा बन्छ हाम्रो।
हजुर, हामी यो कामना गरौँ कि श्री नेहा पोखरेलले ऋण लिनु नपरोस् होइन, किनभने यो तपाईँले जुन काम गर्नु भएको छ यो तपाईँको मात्रै नभएर यो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपालीहरूकै काम हो। किनभने बाटोमा मनोरोगी रहनुभएका जो छ होइन, सहयोग पनि गरिरहनु भएको छ। जस्तै आज उहाँहरूले सहयोग लिएर आउनुभयो होइन, त्यस्तै अरूले पनि सहयोग लिएर आउनुहोस्, थोपा थोपा चुहाउनुहोस् होइन, र टहरा निर्माण चाँडै बनोस्, हामी यो शुभकामना पनि दिन चाहन्छौँ।
एकदम एकदम धेरै thank you. आज म त एउटा गोठालोको रूपमा होइन यहाँ छु। नेपाली स्नेह काखले गरेको कर्मलाई हरेक यस्तै बर्थडे तिथि एनिभर्सरीले चाहिँ डोराइराख्नु भएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद कि यो सेवा गर्ने मौका दिनुभएको छ। दाताहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you
Thank you so much. आजको एक पाइला सार्नलाई हजुरको मद्दत मिलेको छ, एकदम धेरै आभारी छु। मेरो चाहिँ यहाँ बच्चा उहाँ उहाँ गरेकै आउन नपाएर। हजुर, कुरा गर्दै गर्छु न हजुर।
एकैछिन बच्चा लिएर आउनु नि त। हजुर हुन्छ, हस्।
जस्तै अब हजुरहरूले आज आर्थिक सहयोग गर्ने भन्ने भन्नुभयो होइन, कस्तो सहयोग गर्दै हुनुहुन्छ, कति सहयोग गर्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस्।
हामीले चाहिँ अहिले चाहिँ 51,000 चाहिँ हामीसँग अहिले लिएर आएका छौँ। 51,000 चाहिँ टहरा निर्माणको लागि सहयोग गर्न खोजेका छौँ हामीले चाहिँ अहिले चाहिँ।
भनेपछि टहरा निर्माणको लागि हजुरहरूले चाहिँ 51,000को सेवा गर्दै हुनुहुन्छ। आज यहाँ आइरहँदाखेरि तपाईँहरूलाई के लागेको छ, मैले नेपाली स्नेह काखमा फेरि पनि यस्तो सेवा गर्न पाए हुन्थ्यो भन्ने मनमा यहाँ देखिरहँदाखेरि तपाईँलाई केही त्यस्तो जागेको छ?
लागेछ, मलाई त धेरै लागेछ। अब यो आज सुरुवात भयो होइन, अब पछि पछि फेरि आउने, फेरि मैले आउने छु म फेरि होइन, फेरि यसै केही फङ्सन पारेर यसो आउने छु।
हजुर
अब सकेसम्म सहयोग गर्ने पनि मनस्थिति छु, सहयोग पनि गर्छु है।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
अब स्नेह काखलाई धेरै धेरै यो बहिनीलाई पनि मैले धेरै धेरै शुभकामना छ होइन। यति अब भनौँ न यसो मनोरोगीहरूलाई ल्याउनु भएर यो त बहिनी त मैले अस्ति युट्युबमा हेर्दाखेरि त्यो स्वयम्भूमा भेटाउनु भएको भन्ने बहिनी हुन्छ, त्यो बहिनीको हालत देख्दाखेरि मलाई त एक दिन एकछिन त म त आङ सिरिङ्ग पनि भएँ, त्यस्तो बहिनीलाई लिएर आउनु भएछ होइन। अब हामीलाई त हेर्नलाई त कस्तो गाह्रो पर्छ भनेदेखि उहाँले त लिएर आउनु भएर उपचार गरेर सबै गर्नु भएको छ होइन। त्यस्तो देख्दाखेरि त हामीलाई त एकदमै गौरव लाग्यो। अब हामी यो सेवा गर्ने मौका पनि चुटाउने छैनौँ।
हजुर
यस्तै गरेर अब अरू दिदी बहिनी दाजुभाइहरू सबैले पनि होइन, अनि उहाँले गर्नुभयो भने उहाँले अलि धेरै पक्कै पनि टहरो भन्न सजिलो पर्छ, ऋण लिनु नपर्ला भन्ने आशामा छु, लागेछ।
हजुर, गर्नुभयो भने पक्कै पनि हो लागेको छ। सरले के भन्नु खोज्दै हुनुहुन्छ?
हामी अब आफ्नो घरतिर गएपछि आफ्नो वरपरको दाजुभाइ इष्टमित्रहरूलाई यहाँ यस्तो छ है भनेर त्यो पनि हामी जानकारी दिन्छौँ है।
मेसेज पनि दिन सक्छौँ।
त्यसमाथि एउटा लायन्सको कार्यक्रममा मैले अस्ति हेरेको थिएँ कि उहाँलाई चाहिँ हाम्रो चाहिँ एउटा उहाँलाई चाहिँ एउटा सम्मान गर्नुभएर चाहिँ हामी पनि लायन्समै सम्बद्ध छौँ। लायन्स मार्फत हामीले चाहिँ धेरै सेवा चाहिँ गरिरहेका नै छौँ। उहाँले पनि लायन्सले चाहिँ उहाँको चाहिँ अब A1ले चाहिँ सम्मान गर्नुभएर चाहिँ हामी चाहिँ B1मा हो। हामी लायन्स मार्फत पनि हामी चाहिँ सेवा गरिरहेका छौँ।
हामी लाइन्समा एकदम आबद्ध छु, हामी 10-12 वर्षदेखि।
अब हाम्रो साथीहरूलाई सल्लाह गरेर है अरू साथीहरूलाई पनि यसो चाहिँ यसको विषयमा धेरै यस्तो यस्तो छ है भनेर हामी चाहिँ भन्छु क्या।
धेरै धेरै फेरि पनि जन्मदिनको शुभकामना। तपाईँहरूको जिन्दगीमा चाहिँ सधैँ खुसी आओस्, हामी यो कामना गर्छौँ होइन। अब हामी रकम हस्तान्तरणको कार्यक्रममा छौँ। श्री न्याजी, हामीले रकम हस्तान्तरण गर्ने कार्यक्रम भएकोले गर्दा हजुरलाई बोलायौँ है।
हामीले एउटा कुरा हामी चाहिँ नि कस्तो छ, अब समाजसेवामा त हामी त लागिरहन्छौँ, त्यो बारेमा पनि हामी चाहिँ लायन्समा पनि आबद्ध छौँ।
हजुर हजुर, ओहो हजुर
अनि अस्ति नै युट्युबमा हेर्दा तपाईँ लायन्समा पनि सम्मान कार्यमा पनि त्यो पनि हेरेँ।
हजुर हजुर, सम्मान, हजुर हजुर
अनि हामी चाहिँ अब लायन्समा पनि 10-12 वर्ष भइसक्यो हामी यसमा त लागि परेको छौँ, सेवा गरिरहेछौँ कि हामी।
हजुर हजुर, thank you so much. त्यही मैले सरलाई चाहिँ देखेँ,
उहाँ चाहिँ हो, उहाँ त
लायन्समा चाहिँ
हो देखेँ हजुर।
लायन्समा अलिकति माथि लेभलमै हुनुहुन्छ।
ए हजुर, होइन मैले उहाँलाई देखेकै हो होइन लाइन्समा।
हजुर हो,
देखिँदै
हजुर, हो,
हजुर,
यो चाहिँ अब 51,000 चाहिँ मैले हातैमा यसो चाहिँ है
हजुर,
हजुर, फोटो पनि लिइदिनु पायो
यो चाहिँ यहाँको राम्रो
thank you so much.
हुन्थ्यो है।
लागि चाहिँ
पहिला thank you, हस्, धन्यवाद है त हजुरहरू सबैजनालाई।
हस्
हजुर, thank you,
हस्, thank you.
हस् हस् हस्
धन्यवाद।
यो एउटा चाहिँ फोटो पनि लिइदिन्छु होला।
यो चाहिँ
फोटो पनि
हजुर हजुर, thank you so much
Thank you भनेपछि हजुरहरूले
thank you.
हाम्रो सरलाई होइन। लाइन्स भन्ने बित्तिकै एउटा फ्यामिली जोडे जस्तो छ, हामीलाई आशीर्वाद
हजुर
नजिकको जस्तो लाग्यो हामीलाई पनि, धेरै माया हुँदो रहेछ क्या लायन्समा भन्दाखेरि
दिनुभएको छ। हजुर, एकदम thank you. फेरि लाइन्सबाट सबैभन्दा बेस्ट चाहिँ हामीलाई सम्मान दिइसकेको, त्यसको लागि हाम्रो सम्पूर्ण लाइन्स परिवारलाई होइन, हाम्रो अनन्त भेटवाल
हजुर
धेरै।
सरलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई होइन,
हजुर,
हजुर
एकदम धेरै धेरै टङ्क दादा होइसिन्छ, सबै होइसिन्छ नाम, सबैलाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु।
हजुर
र लाइन्सकै परिवार आइसकेर फेरि सेवा गर्छौँ, धेरै धन्यवाद।
हजुर हजुर
हजुर,
हस् हस् हस्।
हजुर, धन्यवाद।
thank you.
दर्शकबिन, सँगसँगै उहाँहरूले चाहिँ यो लुगा वितरण पनि गरिरहनु भएको छ। चिसो मौसम लागे सँगसँगै उहाँहरूले चाहिँ यो लुगा वितरण पनि गर्न आइरहनु भएको छ। नेपाली स्नेही काखमा आज सम्पूर्ण आमाहरूलाई उहाँले चाहिँ यो चिसो मौसमलाई अलिकति न्यानो पार्नका लागि उहाँहरूले ट्राउजर वितरणको क्रमलाई चाहिँ जारी राखिरहनु भएको छ। यो एउटा उहाँहरूको उदाहरणीय र एकदम सम्मानीय काम रहेको छ। उहाँहरूको कामलाई हामी पनि सलाम गर्न चाहन्छौँ। उहाँहरूले जुन काम गरिरहनु भएको छ उहाँहरूलाई सधैँभरि खुसी अनि सफलता मिलोस्।